यो धुलेश्वर मन्दिरको त्यो माथि पेरिफेरीबाट यो देखिने तल्लो रोड, दैलेख बजार लगायत यता राजकोट।
यो बाटो हुँदै दैलेख बजार जान्छ भनेको आन्टीहरू जिस्काउनुहुन्छ।
हाम्रो फ्यानहरू।
यहाँ अब हाम्रो सानो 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 बाबुहरू पनि आइरहेछन्।
हाम्रो सरहरूले चाहिँ हामीलाई छोडेर गइजानु भयो। सरहरूले।
सरले छोड्यो भने मोबाइलले छोडेको छैन। क्यामेरामा क्या छ? बन्द गर्ने। ल, हामी अब मन्दिरभित्रै चाहिँ छिर्ने गेट हो। अब धुलेश्वर मन्दिर।
धुलेश्वर, धुलेश्वर, यता मन्दिर देखाउनु न, मन्दिर।
ल, यो धुलेश्वर मन्दिर क्षेत्र हामी अब प्रवेश गर्दैछौँ। अब हामी एकछिनमा धुलेश्वर मन्दिर पुग्छौँ अनि यहाँलाई धुलेश्वर मन्दिरको सेरोफेरोबारे पुरै भिडियो मार्फत देखाउनेछौँ है। यो धुलेश्वर मन्दिरको त्यो माथि पेरिफेरीबाट यो देखिने तल्लो रोड, दैलेख बजार लगायत यता राजकोट।
यो बाटो हुँदै दैलेख बजार जान्छ भनेको आन्टीहरू जिस्काउनुहुन्छ।
हाम्रो फ्यानहरू।
यहाँ अब हाम्रो सानो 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 बाबुहरू पनि आइरहेछन्।
हाम्रो सरहरूले चाहिँ हामीलाई छोडेर गइजानु भयो। सरहरूले।
सरले छोड्यो भने मोबाइलले छोडेको छैन। क्यामेरामा क्या छ? बन्द गर्ने।
जानु तपाईँ जानु। मसँग सानो राख्नु। पहिला उ घन्टा बजाउनु पहिला।
कस्तो लाग्छ गाइज हाम्रो यो धुलेश्वर मन्दिर?
नमस्कार, आज हामी यो धुलेश्वर पाँचथान पञ्चकोशी अन्तर्गत पर्ने एक स्थानमा आएका छौँ। यो दैलेख जिल्लाको दुलु नगरपालिकाको वडा नम्बर 8 मा पर्दछ। यहाँ मन्दिरभित्र जमिनबाट धुलो निस्किन्छ। वैज्ञानिकहरू यसलाई मृत ज्वालामुखी भनेर बताउँछन्। धार्मिक मान्यता अनुसार यो एक दैविक शक्तिद्वारा धुलो निस्किएको मानिन्छ। धुलेश्वर मन्दिरलाई पञ्चकोशी तीर्थस्थल अन्तर्गत पर्ने 5 स्थान पादुका स्थान, शिरस्थान, नाभिस्थान, कोटिला स्थान र धुलेश्वरलाई मुख्य स्थान मानिन्छ। वैश्वानर पुराण र ज्वाला पुराणमा पञ्चकोशी अन्तर्गतको कोटिला स्थानलाई राखिएको छ। उक्त पुराणका अनुसार पञ्चकोशीभित्र डुङ्गेश्वर पञ्चकोशीभित्र पर्छ। कोटिला स्थान एक सिद्धपीठ मात्र हो भन्ने रहेको नभए पनि केही व्यक्तिहरूले पञ्चकोशीमा मुख्य 5 स्थानमा कोटिला स्थान नभएर डुङ्गेश्वर हो भन्ने दाबी गरेको पनि पाइन्छ।
चिप्लेलाई चिप्लेको भिडियो बनाउने हो।